जिउँदो मान्छेलाई इट्टा भट्टामा हालेको आरोपमा थुनामा रहेका अफतावलाई कांग्रेसले उम्मेद्वार बनायो। भारतबाट बढेर आयो डिजल र पेट्रोलको मूल्य अब नेपालमा पनि बढ्न सक्ने अनुमान। संस्थागत काम नगरेपछि धरानका मेयर हर्क साम्पाङ विवादमा। महानगरको अर्को एक्सन, वर्ल्ड ट्रेड सेन्टरमा राखिएको डिजिटल बोर्ड बन्द। असोज १ देखि दसैँ सहुलियत पसल, खाद्यान्नमा प्रति किलो 7 र खसी बोकामा 10 रुपैयाँ छुट। टिकटकमा अश्लील भिडियो बनाउनेलाई कारबाही गर्न माग। धमाधम कलाकारहरू चुनाव लड्ने तयारीमा, सक्की गुनीका सितेबा पनि काठमाडौँबाट लड्ने। विपदमा परेका लुम्बिनीका नागरिकको निशुल्क हवाई उद्धार हुने। काँधमा हलो बोकेर माइतीघरदेखि बालुवाटारसम्म मार्च। फनपार्कले काठमाडौँ महानगरलाई बुझायो 17,37,000 मनोरञ्जन कर। आउँदो निर्वाचनमा प्रधानमन्त्री देउवाकी पत्नी आरजू राणा कैलाली 5बाट उठ्ने। मेयर बालेन्द्रले गरे विपद व्यवस्थापन विभागलाई नयाँ दमकल हस्तान्तरण। काठमाडौँ महानगरपालिकाले कालोपत्रे गरेको सडक 3 महिनामै भत्कियो। दोल्ती पावर आईपीओ खुलाउने तयारीमा, 3 लाखले गर्नेछन् निर्वाचनको पहरा। कति प्रहरी र म्यादी खटाइँदैछ त? जाडो मौसममा कोरोनाबाट मृत्यु तथा अस्पताल भर्ना बढ्न सक्छ, विश्व स्वास्थ्य संगठनको चेतावनी। सप्तकोशीले कटान गरेको भूभाग सङ्कटग्रस्त क्षेत्र घोषणा र सडक भाँसिएपछि बुचोल पाल्पा सडक अवरुद्ध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइरहन्छौँ। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा दसैँ छुटको प्रसङ्ग। दसैँका लागि असोज 1 गतेदेखि देशका विभिन्न ठाउँमा सहुलियत पसल सञ्चालन हुने भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 41 जिल्लाका 44 आउटलेटमा असोज 1 गतेदेखि कार्तिक 15 गतेसम्म सहुलियत पसल सञ्चालन गर्ने भएको छ। चामल, दाल, चिउरा, आटा, कर्णाली प्रदेशका गेडागुडी लगायत खाद्यमा हाल बिक्री भइरहेको मूल्यको तुलनामा प्रति केजी 7 रुपियाँ छुट दिइने कम्पनीका बिक्री वितरक विभाग प्रमुख भीम थापाले हामीलाई जानकारी गराएका छन्। उनका अनुसार यो छुट रकम पोहोरको मूल्यभन्दा पनि प्रति किलो 2 रुपियाँ कम हो। काठमाडौँ उपत्यकामा 4 ठाउँहरू रामशाह पथ, नक्खु र थापाथली र भक्तपुरको सूर्यविनायक सहुलियत पसल सञ्चालनमा हुनेछन्। यदि कम्पनीको वेबसाइट अनलाइनबाट अर्डर गरेमा सहुलियत दरमै सामान घरसम्म पुर्याइदिने सुविधा पनि रहेको थापाले बताएका छन्। त्यस्तै कम्पनीका अनुसार घिउमा प्रति लिटर 50 रुपियाँ, चिनीमा प्रति किलो 20 रुपियाँ, पनिरमा 20 रुपियाँ र दहीमा प्रति लिटर 10 रुपियाँ छुट हुने पनि जानकारी गराइएको छ। त्यस्तै बालेनको अर्को एक्सनको प्रसङ्ग। केही दिन अगाडिदेखि अनाधिकृत रूपमा निर्माण गरिरहेका संरचनाहरूलाई हटाउन तीव्रता दिइरहेको काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर वर्ल्ड ट्रेड सेन्टरमा राखिएको डिजिटल बोर्ड बन्द गराएको छ। बिहिबार मेयर बालेन्द्र शाहको निर्देशनपछि महानगरपालिकाको टोली आफै गएर डिजिटल बोर्ड बन्द गराएको हो। उक्त डिजिटल बोर्ड नियम विपरीत भएको कारण पटक पटक हटाउन आग्रह गर्दा पनि सेन्टरले बन्द नगरेपछि केही समय अगाडि मात्रै उक्त बोर्ड बन्द गराउनका लागि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहितको टोली ट्रेड सेन्टर पुगेका थिए। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार स्वीकृत मापदण्डमा 800 स्क्वायर फिटमा मात्रै डिजिटल होर्डिङ बोर्ड राख्न पाइन्छ। उक्त बोर्डले 1600 स्क्वायर फिटभन्दा बढी क्षेत्रफल ओगटेको छ। उक्त बोर्डले भवनको झ्याल समेत छेकेको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सबै राजनैतिक दलहरू चुनावी तयारीमा लागिसकेका छन्। विभिन्न दलका नेताहरूले आफू चुनाव लड्ने क्षेत्रमा उम्मेदवारी घोषणा गरिरहेका छन्। यसैबीच सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेसले मोहम्मद अबताफ आलमलाई आउँदो निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरेको छ। जिउँदो मान्छेलाई इट्टा भट्टामा हालेको आरोप लागेका आलम अहिले थुनामा छन्। काङ्ग्रेस रौतहट क्षेत्र नम्बर 2 समितिले प्रतिनिधि सभाको उम्मेद्वारका लागि आलमको नाम सिफारिस गरेको छ। उक्त क्षेत्रबाट आलमको नाम मात्रै सिफारिस गरेको जनाइएको छ। त्यस्तै उक्त क्षेत्रबाट आलमको नाम मात्रै सिफारिस गरेको जनाइएको छ। यसअघिको प्रतिनिधि सभामा आलम रौतहट 2बाट निर्वाचित भएका थिए। यस्तो व्यक्तिलाई पनि काङ्ग्रेसले चुनावमा उठाउन नाम सिफारिस गरेपछि सामाजिक सञ्जालमा विभिन्न टिप्पणीहरू गर्न थालिएको छ।
त्यस्तै अब अर्को समाचार, भारतीय आयल कर्पोरेसनले डिजल र पेट्रोलको मूल्य नयाँ मूल्य पठाएको छ। बिहिबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 1 रुपियाँ 40 पैसा, डिजलको मूल्य 6 रुपियाँ 12 पैसाले बढेर प्राप्त भएको छ भने खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपियाँले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य प्राप्त भए पनि निगमले उपभोक्ता बिक्री मूल्यबारे भने कुनै निर्णय गरेको छैन। यसअघि लगातार 3 पटक घटेर मूल्य प्राप्त भए पनि निगमले बिक्री मूल्य घटाएको थिएन। नयाँ बिक्री मूल्यबारे साँझ बस्ने निगम बोर्ड बैठकले निर्णय गर्ने एक निगमका अधिकारीले हामीलाई जानकारी गराएका छन्। त्यस्तै अब हर्क साम्पाङको प्रसङ्ग। विधि र प्रक्रिया मिचेर धरान उपमहानगरपालिकाको विकास र समृद्धिमा जुटेका नवनिर्वाचित मेयर हर्कराज साम्पाङ राई विवादमा तानिएका छन्। उपमहानगरबाट गर्नुपर्ने संस्थागत कामलाई आफूखुसी व्यक्तिगत ढङ्गले अगाडि बढाउन थालेपछि उनी विवादमा मुछिएका हुन्। विधि र प्रक्रिया मिचेर हरेक गतिविधि गर्न थालेपछि अन्य जनप्रतिनिधिहरू र स्थानीयवासीले समेत मेयर राईको चर्को आलोचना गरिरहेका छन्। धरानकी पूर्व उपमेयर मन्जु भण्डारी विरुद्ध सामाजिक सञ्जालमा बनावटी स्टाटस सेयर गरेर साइबर अपराधको अभियोग लागेर विवादमा तानिएका मेयर राई पछिल्लो समय आफ्नै गैर कानुनी काम र सामाजिक सञ्जालमा लेखेका अपमानजनक स्टाटसका कारण विवादमा तानिएका हुन्। मेयर निर्वाचित भएपछि विभिन्न अभियान चलाएर धरानको विकास निर्माणमा जुटेका राई हरेक गतिविधि विवादित बन्न थालेका छन्। दर्शकवृन्द, हर्क साम्पाङ राईको विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै तपाईँको सुझाव उहाँलाई के छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सबै राजनैतिक दलहरू आफ्नो तयारीमा जुटेका छन्। यस्तै विभिन्न क्षेत्रबाट उम्मेद्वार घोषणा हुने चर्चा पनि चलिरहेको छ। यसैबीच आउँदो निर्वाचनका लागि चर्चित हाँस्य सिरियल सक्की गोनीका कलाकार मधुसूदन पाठक सितेबा पनि काठमाडौँबाट उठ्ने भएका छन्। उनी काठमाडौँको क्षेत्र नम्बर 5बाट स्वतन्त्रमा उठ्ने भएका हुन्। बिहिबार ललितपुरमा भएको स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा कार्यक्रममा उनी पनि थिए। उक्त कार्यक्रममा एकै चुनाव चिन्ह र घोषणा पत्रमा चुनाव लड्ने यो अभियान सुरु गरिएको बताइएको छ। यस्तै आउँदो चुनावमा कुमार कट्टेल जिग्री ब्रो पनि झापाबाट उठ्दैछन्। उनी प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्रबाटै झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने भएका हुन्। त्यस्तै यसअघिको स्थानीय तहमा निर्वाचनमा पनि चर्चित गायक बालेन्द्र शाह बालेनले स्वतन्त्रबाट उठेर काठमाडौँको मेयरमा विजयी भएका थिए। अहिले काठमाडौँमा मेयर बालेनको कामको प्रशंसा गरिएको छ। बालेनको जितपछि निर्वाचनमा स्वतन्त्रबाट उठ्न चाहनेहरूको हौसला बढिरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, लुम्बिनी प्रदेश सरकारले विपदमा परेका नागरिकको निशुल्क हवाई उद्धार गर्ने भएको छ। प्रदेशको आन्तरिक मामिला कानुन तथा स्वास्थ्य मन्त्रालयले प्रदेशभित्र प्राकृतिक तथा गैर प्राकृतिक विपदमा परेका नागरिकको ज्यान बचाउने उद्देश्यले कार्यविधि बनाएर निशुल्क हवाई उद्धारको प्रक्रिया अघि बढाइएको हो। हवाई उद्धार सेवा सञ्चालनका लागि मन्त्रालयले आज सूचना प्रकाशित गरी सो सम्बन्धी कार्यविधि 2079 को दफा 4 बमोजिम 7 दिनभित्र मन्त्रालयमा सूचीकृत हुन सेवा प्रदायक संस्थालाई आह्वान गरिएको मन्त्रालयका सूचना अधिकारी बाबुराम पन्थीले जानकारी दिए। त्यस्तै अब अर्को प्रसङ्ग, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मङ्सिर 4 गते हुँदैछ। निर्वाचनको मिति तय भएदेखि नै राजनैतिक दलहरू चुनावी तयारीमा लागिसकेका छन्। यस्तै आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा कैलालीबाट उठ्ने भएकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी समेत रहेकी आर्जु निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 5बाट सिफारिस भएकी हुन्। कैलाली 5बाट उनको नाम एकल सिफारिसमा परेको छ। काङ्ग्रेस कैलाली निर्वाचन क्षेत्र नम्बर 5 क को प्रदेश समितिको बुधबार बसेको बैठकले उनलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यस्तै प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रतिनिधि सभाको आगामी निर्वाचनमा गृह जिल्ला डडेलधुराबाट सर्वसम्मत उम्मेद्वार सिफारिस भएका छन्। नेपाली काङ्ग्रेस डडेलधुरा प्रदेश क र ख क्षेत्रीय समितिले बिहिबार देउवालाई सर्वसम्मत प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेको हो। प्रतिनिधि सभातर्फ डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। त्यस्तै गरी टिकटकको प्रसङ्ग, सप्तरीका युवाहरू टिकटक एप बन्द गर्ने अभियानमा जुटेका छन्। समाजमा अश्लीलता बढिरहेको भन्दै युवाहरूको सप्तरीको राजविराजमा आज टिकटक एप बन्द गर्नका लागि प्रदर्शन कार्यक्रम राखेका थिए। विभिन्न ठाउँबाट टिकटक एप बन्दको आवाज उठाउन लागेका बेला टिकटक बन्द सङ्घर्ष समिति सप्तरीद्वारा जिल्ला प्रशासन कार्यालय सप्तरी र जिल्ला प्रहरी कार्यालय सप्तरीमा आज ज्ञापन पत्र बुझाइएको सङ्घर्ष समिति अभियानका जिल्ला संयोजक सच्चिदानन्द यादवले जानकारी दिएका छन्। प्रदर्शनमा उत्रेका युवाहरूले टिकटक बन्द गर, टिकटकमा अश्लीलता भिडियो बनाउनेलाई कारवाही गर, टिकटक भगाऊ, आफ्नो संस्कृति बचाऊ, टिकटक बन्द सङ्घर्ष समिति जिन्दाबाद लगायतका नारासहित विरोध प्रदर्शन गरेका थिए। दर्शकवृन्द, नेपालमा टिकटक बन्द हुनुपर्छ भन्ने कतिजना हुनुहुन्छ, कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विपद व्यवस्थापन विभागलाई नयाँ दमकलको साँचो हस्तान्तरण गरेका छन्। बिहिबार एक कार्यक्रमका बीच मेयर शाहले नयाँ दमकलको साँचो विपद व्यवस्थापन विभागलाई हस्तान्तरण गरेका हुन्। नयाँ दमकल थपिएसँगै महानगर लगायत अन्य छिमेकी पालिकामा समेत आगलागीबाट भौतिक तथा मानवीय क्षति कम गराउन मद्दत पुग्ने शाहको भनाइ थियो। दमकलको प्रभावकारी सञ्चालनबाट छिमेकी पालिकामा समेत लाभ पुग्ने उपमेयर सुनिता डङ्गोलको भनाइ थियो। त्यस्तै अब अर्को प्रसङ्ग, किसान मजदुर सङ्घर्ष समितिले बिहिबार माइतीघरदेखि बालुवाटारसम्म किसान मजदुर मार्च गरेको छ। समितिले मिटर ब्याज तथा ठगी विरुद्ध बिहिबार दिउँसो 2 बजे माइती घरदेखि बालुवाटारसम्म किसान मजदुर मार्च गरेको हो। मार्चमा सहभागीहरूमध्ये एकजनाले काँधमा हलो नै राखेका थिए भने अरूले विभिन्न नारा र माग लेखिएका ब्यानर र प्लेकार्ड बोकेका थिए। मार्चमा विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडित किसानसँगै नागरिक आन्दोलनका अगुवाईहरू पनि सहभागी रहेका थिए। त्यस्तै अब अर्को समाचार, भृकुटी मण्डप स्थित फनपार्कले काठमाडौँ महानगरलाई कर बुझाएको छ। काठमाडौँ महानगरको 24 घण्टे अल्टिमेटमपछि फनपार्कले कर बुझाएको हो। फनपार्क सञ्चालक र काठमाडौँ महानगरपालिका बीच बिहिबार छलफलपछि कर तिर्ने सहमति भएको हो। महानगरपालिका अन्तर्गत राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीका अनुसार फनपार्कका अधिकारीले कर बुझाएको जानकारी दिएका छन्। उनले मनोरञ्जन कर बापत 17,37,000 रुपियाँ बुझाएको बताएका छन्। बुधबार महानगरपालिकाले बाँकी रहेको कर 24 घण्टाभित्र तिर्न पत्र काटेको थियो। उक्त पत्र बुझाउन महानगरले बुधबार नै कर्मचारी पठाएको थियो, तर उक्त पत्र फनपार्कले लिन मानेन। पत्र बुझ्न नमानेपछि महानगरपालिकाले बिहिबार दिउँसो पत्र टाँस्ने र त्यसपछि पनि अटेरी गरी सिलबन्दी गर्ने चेतावनी दिएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन तथा समानुपातिक निर्वाचनमा झन्डै 3 लाख जनशक्तिले सुरक्षा प्रदान गर्ने भएका छन्। निर्वाचनमा नेपाल प्रहरीका 71,693 जना जनशक्तिका साथै 1,15,000 म्यादी प्रहरी परिचालन गरिने भएको छ। नेपाली सेनाले विगतकै हाराहारीमा 71,000 जनशक्ति खटाउने आन्तरिक रणनीति तयार पारेको छ। सशस्त्र प्रहरीले भने 35,000 जनशक्ति परिचालन गर्ने जनाएको छ। राष्ट्रिय अनुसन्धान विभागका 2,000 बढी कर्मचारी परिचालन हुनेछन्। सबै गरेर 2,94,700 बढीले निर्वाचनको पहरा दिने योजना बनाइएको छ। त्यस्तै अब आईपीओ सम्बन्धी अपडेट। दोल्ती पावर कम्पनीले साधारण सेयर बिक्री गर्ने भएको छ। कम्पनीले आईपीओ बिक्री खुलाउन अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयवासी र सर्वसाधारणलाई आईपीओ बिक्री गर्ने तयारी गरेको हो। स्थानीय र सर्वसाधारणका लागि कुल 16,09,458 किता सेयर बिक्री खुलाउने स्वीकृति माग गर्दै बोर्डमा आवेदन दिएको छ। कम्पनीले 16,09,45,800 रुपियाँ बराबरको आईपीओ बिक्री खुलाउन अनुमति मागेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, विश्व स्वास्थ्य सङ्गठनले जाडो मौसम आएसँगै कोभिड-19 का संक्रमितको मृत्यु तथा अस्पताल भर्ना दर थप बढ्न सक्ने जनाएको छ। हालैका केही दिनमा कोभिड-19 संक्रमितको संख्या घट्दै गएको पाइएको भन्दै जाडो मौसममा भने यस्तो समस्या नरहन सक्ने, कोभिडका संक्रमितहरूको संख्या बढ्न सक्ने जनाइएको छ। यसका साथै कोभिडका संक्रमितको मृत्युदर तथा उनीहरू अस्पताल भर्ना हुने दरमा पनि बढोत्तरी हुने सक्ने विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिएको छ। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोस आदनम ग्याब्रेसिएले बुधबार जेनेभामा पत्रकारसँगको कुराकानीमा यो कुरा बताएका छन्। त्यस्तै अब अर्को समाचार, सरकारले सप्तकोशीमा आएको बाढीले कटान गरेको भूभागलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयले बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै सप्तकोशी नदीमा आएको बाढीबाट भौतिक क्षति भएको भूभागलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। मन्त्रालयका अनुसार उदयपुर जिल्लाको बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8 र 9 लाई यस्तो क्षेत्र घोषणा गरिएको छ। सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका वडा नम्बर 6, 7 र 9 तथा कञ्चनरूप नगरपालिकाको वडा नम्बर 1, 2, 4, 5, 6 र 10 लाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै अब आजको अन्तिम समाचार, सडक भाँसिएपछि सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्ड अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा पर्ने हिउँदे खोलानेर माथिको लेदोसहितको पहिरो झरेपछि करिब 40 मिटर सडक भाँसिएको प्रहरीले जनाएको छ। सगरमा राजमार्ग नै भाँसिएका कारण उक्त खण्डमा सवारी साधन आवागमन बिहिबारदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। दिउँसो 4:30 बजेदेखि अवरुद्ध उक्त सडक खण्डमा मोटरसाइकल समेत चल्न सक्ने अवस्था नभएको र सडक कहिलेसम्म खुल्ने बारे अन्यल रहेको प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी वरिष्ठ नायब उपरीक्षक वीरेन्द्र थापाले बताएका छन्। सडक अवरुद्ध भएपछि सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेको महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामी निरन्तर यहाँहरूको माझमा हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्। इन्फो खबरको साथमै रहनुहोला।